२०८२ साल साउन २२ गतेको बाढीले लाखौं करोडौं क्षति गरेको बाजुरा जिल्ला हिमाली गाउपालिका वडा नम्बर ५ कुवाडीमा आएका छौँ। दर्शकवृन्द, सरोकारवाला निकाय मौन हुँदा जनता मारमा पडेका छन्। सुदूरपश्चिम प्रदेशका मुख्यमन्त्री कमल शाह पनि आउनुभयो, मान्यज्यूहरू पनि आउनुभयो, स्थानीय सरकारका टोली पनि धेरै पटक यहाँ आएर प्रोसेस पनि गरिसक्यौँ भनेर भनिसक्नु भएको छ। तर अहिलेसम्म पनि यो ठाउँमा कुनै पनि काम नहुँदै गर्दा जनताले गुनासो गरिराखेका छन्। सुन्नुहोस् जनताको गुनासो।
म पनि यहाँको पूर्व वडा अध्यक्ष भएको कारणले अहिले पनि पार्टी सभापति छु। जनताको यो समस्यालाई चाहिँ बुझ्न सकेनन्। यतिखेर जनताको पिरमुका जनतालाई मलम लाउन सकिएन भने अब भोलि यहाँका 5 नम्बरका जनताले र यहाँका 1 नम्बरका जनताले चाहिँ आउने चुनावमा चाहिँ यसको चाहिँ प्रश्न रहनेछ, यसको जवाबदेही उहाँले चाहिँ हुनुपर्ने।
एउटा प्रदेशका माननीय पदम बहादुर शाहीले पनि देखायौँ हामीले यहाँ सबै यो सबै कुरा सबै पारी लियौँ, बारी लियौँ, सबै कुराहरू दियौँ।
हजुर।
तत्काल म पनि यो के गर्छु भन्ने कुराहरू भन्छन्, मुखले भन्छन्, मुखमा राम्रा बगालीमा छुरा गर्छन् कि भन्ने शङ्का लागेको छ।
हजुर।
राजनीति भनेर विकास र निकासका लागि हो कि एउटा निकास दिने अवस्था हो यो। यतिखेर समस्या छ यहाँका जनताहरूलाई।
हजुर।
तपाईँको यहाँको लगभग लगभग 300-400 घरधुरीको तपाईँको जग्गा जमिनहरू छ।
हजुर।
यो जग्गा तपाईँको अहिले सबै खुला पँदाला छैनन्, यिनीहरूले गहुँ बोक्न पनि पाएनन्, बोएका गहुँहरू पनि उम्रेका छैनन् होइन।
हजुर।
यहाँ तपाईँको अब एकजनाको केही नै भने 2-4 कट्टा 8-10 कट्टा गहुँहरू फल्छन्, अब उहाँहरू यसबाट पनि वञ्चित हुनुहुन्छ।
हजुर।
अब भोलि यसलाई तपाईँको हामीले सम्बोधन गर्न सकेनौँ अथवा हाम्रो स्थानीय सरकारले सम्बोधन गर्न सकेन भने अब यसमा हामीले पनि भोलि के हो भने राजनीतिक हिसाबमा ओझेल पर्नुपर्ने अवस्था जस्तो पनि देखिन्छ।
हजुर।
किनभने अब तपाईँहरू त कार्यकर्ता हो, तपाईँहरू नेता हो, तपाईँहरू चाहिँ किन भन्नु भएन, किन लाग्नु भएन भन्ने चाहिँ जनताको चाहिँ गुनासो आइरहेको छ होइन।
हजुर।
यसमा म के भन्छु भने म त प्रष्ट रूपमा तपाईँको अब हिजो जुन आफ्नो कार्यकालमा गरिएका कुराहरू त अहिले भनेर साध्य पनि छैन, त्यो जनताले भन्लान्।
हजुर। हजुर।
तर अहिलेको कुरा के हो भने खासै वडामा कुनै त्यस्तो बजेट पनि छैन, वडाको कुनै खाता पनि हुँदैन आर्थिकमा।
हजुर। हजुर। हजुर।
वडाले तपाईँ के हो निर्णय गरेर गाउँपालिका पठाउने हो, गाउँपालिकाले निर्णय गरेर तपाईँको जिल्लालाई भनेर जिल्लाले निर्णय गरेर प्रदेश पठाउने कुराहरू तत्काल विपदबाट, किनभने राज्यमा त विपदको व्यवस्था पनि छ होइन, करोडौँ रुपियाँहरू छ, तर त्यहाँबाट केही पैसा छुट्याएर तपाईँ बजेट हाल्न सकेनन् भने भोलि बिहान मेरो लागि पनि यो मान्यवाला हुनेवाला छैन।
फागुन 21 गते हुने एउटा केन्द्रीय निर्वाचन जुन हुँदैछ, त्यहाँमा हुने थानका थान ठेलीको ठेली घोषणापत्र लेख्नुभन्दा तर तपाईँको यस्ता जोखिम ठाउँ र यस्तो पीडित ठाउँमा तटबन्धन र ग्याबिन जालीहरू कसरी चाहिँ बजेट छुट्याउने र यो ठाउँले कसरी हेर्ने भनेर चाहिँ निर्वाचनमा तपाईँहरू आउनुहोला। अब आउने राजनीतिक दल म कुनैलाई पनि यही हामी भन्न चाहन्छौँ, यहाँको जनताको भनाइ पनि यही मात्र छ। अब आउने चुनावमा तपाईँहरूले यो ठाउँको चाहिँ व्यवस्थित र यो ठाउँमा बजेट छुट्याउनुहुन्न भने हामी निर्वाचनमा उस्तै पऱ्यो भने हामी सहभागी नहुने, भयो भने पनि हामी त्यो तरिकाले अगाडि बढ्ने भन्ने कुराहरू छ।
यो बाढीले बिच्छ्याँ 1 नम्बरदेखि लिएर 5 नम्बर वडाको कुवाडीसम्मका विभिन्न बस्तीहरू पनि बगाएको छ र विभिन्न जग्गा जमिन पनि लगभग अरबौँ करोडौँको क्षति चाहिँ भएको छ।
हजुर।
यसमा मलाई जानकारी भएअनुसारमा एक दुईवटा सङ्घ संस्थाले त अलि चामल सामल दिए जस्तो मलाई लाग्छ होइन। फेस नेपालले चाहिँ यो आइएनएफले चाहिँ दिएको हो।
हजुर।
यसमा अरू कुनै यो स्थानीय सरकार प्रदेश सरकारबाट कुनै केही चाहिँ पाएको छैन।
अहिले पनि यो बस्ती जोखिममा छ। फेरि बर्खा बाढी त्यसरी आयो भने धेरै घरहरू फेरि जाने सम्भावना छ। माथितिर गोली त्यहाँतिरका घरहरू धेरै गएका छन्, अझै जाने सम्भावना छ। त्यसको लागि तटबन्धन अथवा रोकथामको लागि केही प्रोसेस भइरहेछ, अगाडि बढाएको छ?
त्यतिखेर पालिकाको टोली आएर चाहिँ अनुगमन चाहिँ गरेकै हो होइन।
हजुर।
वडाको विपद समितिले पनि चाहिँ अनुगमन गरेर लेखापढी गरेर चाहिँ पठाएको छ। तत्काल अहिले चाहिँ यहाँ योजना हाल्ने कुराहरू र आउने कुराहरूमा कुनै केही जानकारी छैन। अब लेखेर प्रदेशमा चाहिँ पठाएको छ।
हजुर।
हामीले चाहिँ विशेष गरेर गाउँपालिकाको विपद कोषबाट चाहिँ केही बजेट छुट्याउनुपर्छ भन्ने कुराहरू चाहिँ गरेका पनि थियौँ र अहिले पनि गरेका छौँ। जेठसम्म हामीले वैशाखसम्म तटबन्धन गर्न सकेनौँ भने यी बस्तीहरू बर्खा चाहिँ फेरि बगाएर लिने सम्भावना चाहिँ देखिन्छ होइन। अब यसमा म के भन्न चाहन्छु भने अब स्थानीय सरकार हाम्रो नजिकको सरकार भएको नाताले हामीले पहिला घचघच्याउने स्थानीय सरकारलाई नै हो र यदि अन्त सङ्घ प्रदेशबाट एकजना माग गर्नु परे पनि गाउँपालिकाको निर्णयलाई अगाडि बढाएर चाहिँ माग गर्नुपर्ने हो। गाउँपालिका पठाउनु त पठाए होलान्, माथिबाट हाल्ने नहाल्ने कुराहरू उनले कतिको प्रोसेसमा लाग्नु भएको छ त्यो कुराहरू चाहिँ हामीलाई जानकारी छैन।
हजुर।
विशेष गरी म गाउँपालिका स्थानीय सरकारलाई चाहिँ म भन्न चाहन्छु कि यो मिडिया मार्फत यहाँको यो जुन 1 नम्बर वडादेखि लिएर 5 नम्बर वडाका विभिन्न बस्तीहरू जुन क्षति भएको छ र यी घर बस्ती र यहाँ जग्गा जमिन क्षति भएका मान्छेहरूका लागि पालिकाबाट पनि केही राहत व्यवस्था हुनुपर्छ र यहाँको तत्काल योजनाहरू विपदबाट होस् अथवा जिल्ला अथवा प्रदेशबाट होस्, यहाँका दुई चारवटा ठाउँहरूमा तटबन्धन नगर्ने हो भने यहाँका ठाउँहरू चाहिँ बस्ने अवस्था छैन। यहाँले चाहिँ अब यो ठाउँ भोलि व्यवस्थापन गर्न सक्नु भएन भने हिजोका दिनमा पनि चुनाव जितेर हामीले नै पठायौँ, अहिले हाम्रो नै काङ्ग्रेसको नै सरकार छ होइन। भोलि जुनसुकै सरकार आए पनि सरकार चाहिँ जनताको हो, जनता नभएर सरकार हुँदैन, जनता नभएर एउटा राज्य हुँदैन होइन। राज्यले चाहिँ जनतालाई हेर्न सकेन भने अनि राज्य के का लागि?
कसका लागि भन्ने कुराहरू हुनुहुन्छ। अहिले पनि सरकार छ, सरकार पनि अहिले जनताका लागि हो। यदि जनता नै छैनन्, भोलि जनता नै भोकमरीमा परे, जनताको बस्ने बास नै छैन, उनीहरूले यो ठाउँबाट पलायन हुनुपर्ने अवस्था आयो भने यहाँको सरकारको पनि के काम? म चाहिँ यही भन्न चाहन्छु।
वडा अध्यक्ष पनि हुनुहुन्छ, वडा अध्यक्षसँग केही कुरा गर्न चाहेँ। तपाईँले वडाबाट पालिकासम्म अगाडि बढाउनु भएको छ प्रक्रियाहरू?
प्रक्रिया यहाँबाट हामीले गर्ने प्रक्रिया त हाम्रो अब लगातार बैठक बस्छ, बैठक अनुसार पालिका कार्यपालिकामा हामी मिटिङ हुन्छ।
हजुर।
अब भन्ने कुराहरू हामी भनेर गरिरहेछौँ। अब त्यहाँबाट माथि प्रदेश जाने, प्रदेश केन्द्रबाट जाने गर्ने भन्ने सम्बन्धमा सधैँभरि यो भइरहेछ। र यो प्रक्रिया हुँदा भन्दा पनि उनीहरूको काम कारवाही एकातिर हुन्छ कि भन्ने सम्बन्धमा मलाई यो त ऊ लाग्यो क्या।
हजुर।
यो किनभने यहाँका जनताको पिरमर्का सबै समस्या हेर्ने हो भने यहाँ त यहाँ उठि नसक्नु, बस्नु नसक्नु अवस्था भइरहेछ।
हजुर।
अब यसको हिसाबले हेर्ने हो भनेपछि यहाँको झन् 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 सबै प्रक्रिया यहाँ त भत्ताभङ्गै छ। किनभने बर्खा अब फेरि फागुन चैत वैशाख लागिसकेपछि यहाँ पानी फोहोर बढ्छ।
हजुर।
त्यसैले यो तत्काल किन हुँदैन भन्ने सम्बन्धमा मलाई पिट मर्का यो हो।
हजुर।
किनभने गाउँपालिका अध्यक्षसँग भन्छौँ, भनिरहेछौँ, निर्णय पनि गरिरहेछौँ।
हजुर।
अब त्यो भएर पनि अब के गर्ने हजुर।
उहाँ मुख्यमन्त्रीज्यू पनि आउनुभएको थियो, उहाँले पनि हेर्नु भएको थियो, उहाँले चाहिँ के भन्नुभयो?
आउनु भएको छ, आउनुभयो। उहाँले तपाईँ निर्णय गरेर पठाउनुहोस्, निर्णय गरेर पठाइसकेपछि हामी पनि उताबाट केही व्यवस्थापन गर्छौँ भन्ने कुरा चाहिँ गर्नुभएको छ।
हजुर। हजुर।
त्यो त उनले एकचोटि भन्छन्, तर यहाँबाट अब स्थानीय तहबाट घचघचै रहनुपर्ने र यहाँले चाहिँ फेरि धेरैचोटि उनीहरूले चाहिँ रिक्वेस्ट गरिरहनुपर्ने अवस्था चाहिँ देखिन्छ। उहाँहरूले गर्नुहुन्छ हुन्छ, जस्तै वडा अध्यक्षले हाम्रो साथमा हुनुहुन्छ, उहाँहरूलाई पनि चाहिँ हामीले सबै निर्णय गरेर पठाऊ भनेर चाहिँ उहाँले पनि पठाउनु भएको छ।
हजुर। हजुर।
गाउँपालिकाले पनि निर्णय गरेर हामीले जिल्ला पठायौँ, जिल्लाले पनि विपदबाट निर्णय गरेर प्रदेशमा पठाएको छ भन्ने कुराहरू चाहिँ सुनिन आएको छ होइन।
हजुर।
विशेष गरी अब यो कार्यान्वयन भएपछि गरेछन् भन्ने कुराहरू होला। विशेष गरी मलाई त के लाग्छ भने म पनि यहाँको पूर्व वडा अध्यक्ष भएको कारणले अहिले पनि पार्टी सभापति छु र यसको विषयमा अब स्थानीय तह जुन गाउँपालिकामा धेरै जसो मान्छेहरू त जाँदैनन्, तर हामीलाई यतातिरका जनताहरू के भन्ने गर्छन् भने तपाईँहरू नेता हो होइन, तपाईँहरूले भन्नुपर्छ, तपाईँहरूले एकजना हाल्नुपर्छ भनेर भन्छन्।
हजुर। हजुर।
तर मैले मेरो हातमा त कुनै केही छैन अहिले, तर म त यस्तो अप्ठ्यारो परिस्थितिमा छु कि अब पार्टीले एकजना त हाल्दैन, हामीले भन्ने हो जसलाई भने पनि, स्थानीय सरकारलाई भने पनि, कुनै प्रदेश सरकारलाई भने पनि हामीले मौखिक रूपमा कुनै फोनबाट भनौँला, तर निर्णय गर्ने ठाउँमा हामी छैनौँ र एकजना माग गर्ने ठाउँमा पनि हामी छैनौँ।
अँ। हजुर। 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 हजुर।
त्यही भएर विशेष गरी तपाईँ वडा सरकार अहिलेको स्थानीय सरकारलाई चाहिँ म अनुरोध गर्न चाहन्छु कि जुन तपाईँको अहिले यो जनताको यो समस्यालाई चाहिँ बुझ्न सकेनन्, यतिखेर जनताको पिरमका जनतालाई मलम लाउन सकिएन भने अब भोलि यहाँका 5 नम्बरका जनताले र यहाँका 1 नम्बरका जनताले चाहिँ आउने चुनावमा चाहिँ यसको चाहिँ प्रश्न रहनेछ, यसको जवाबदेही उहाँले चाहिँ हुनुपर्छ।
तत्काल विपदको समस्या त तत्कालै हुनुपर्ने हुन्छ, जनता कहाँ आउनु पर्यो, जनताका सीमा समस्याको तपाईँको नेताले पनि हेर्ने ठाउँमा कुरा हो।
हजुर। हजुर। हजुर।
कुनै पनि छैन गरौँला भन्ने कुरा कागजी पर्नु सबै कागजमा सीमित रूपमा कागजमा होलान्।
हजुर।
र विशेष समस्या तपाईँको यहाँका जनता पहिला कुराहरू गाँस र बासको समस्या छ। अब के खाने बाली छैन र बसौँ भने घर छैन। अब भोलि तत्काल समस्या फेरि पनि अर्को बाढीले तपाईँको बगाएर लैजाने कुरा सम्भावना ठुलो कुरा छ।
धेरै घरहरू पनि बगायो, धेरै खेतहरू बगायो, हाम्रो चाहिँ यो बिजुली बत्तीहरू पनि सबै नहरहरू बगायो, त्यहाँको चाहिँ पावर हाउस समेत बगायो, ठुलो धेरै क्षति पुगाएको छ। यो साउन महिनामा बगाएको क्षति त्यो चाहिँ बाढीको कारणले वर्षा धेरै भएको कारणले हामी अहिले केही गर्न सक्दैनौँ भन्ने पनि पालिकाबाट कता कता कुरा आयो। सामान्य राहत चाहिँ वितरण भयो। उसले धेरै थानका थान ठेलीका ठेली हामी चाहिँ निर्णय पनि पालिकासम्म पठाएका छौँ। यहाँका चाहिँ सरोकारवाला निकायहरूसँग पनि भनेका छौँ, राजनीतिक दलहरूलाई पनि भनेका छौँ। अस्ति भर्खरै हामीले चाहिँ मुख्यमन्त्री कमलबहादुर शाहलाई पनि हामीले यो कुराहरू चाहिँ भनेको हौँ र हामीले चाहिँ धेरै कुराहरू लेखेर पनि पठाएको छौँ।
हजुर। हजुर।
हाम्रो मुख्य भनाइ के छ भने अहिले अब यत्रो साउन महिनामा गएको बाढीले गर्दा यहाँको चाहिँ खेतीहरू बगायो, धानहरू बगायो, फेरि त्यो ठाउँमा फेरि जान सक्ने अवस्था छैन। तपाईँको नदीमा पानी ल्याउन, कपडा धुन सक्ने, जान सक्ने पनि बाटो छैन। त्यसरी चाहिँ छेद विशेष गरेर काटेको छ। त्यहाँ चाहिँ अहिले चाहिँ खेतीपाती गर्ने अब सिँचाइका नहरहरू छैन, यहाँ चाहिँ गहुँ उम्रेको छैन, बोएका छन् मान्छेहरूले होइन। तपाईँको फेरि पनि रोप्ने अवस्था खेतीहरू छैन, घरहरू झुन्डिएका छन्, जोखिमहरू छन्, जताततै चाँडो गरिदिनु पर्यो।
हजुर। चाँडो गरिदिनु पर्यो तपाईँको, त्यही हो। उहाँहरूले चाहिँ गर्दै सरोकारवाला निकाय चाहिँ मौन भएर बसिदिनु भएर काम गरिदिनु पर्यो, जनताको काम गरिदिनु पर्यो भन्नुभयो होइन?
चाँडो यो मौन भएको छ। अब प्रदेश सरकार, केन्द्र सरकार, यो चाहिँ गाउँपालिकाको सरकार चाहिँ मौन बसेको छ।
हजुर।
अहिलेको यहाँको महिलाहरूले पनि अब यहाँको चाहिँ कोदो पिस्न, गहुँ पिस्न, यहाँको चाहिँ एउटा मिल, एउटा चाहिँ तपाईँको सामान्य हाम्रो लोकल भाषामा भन्दाखेरि घट्ट यहाँ नहुँदाखेरि हुम्लामा पुग्नु परेको छ, तपाईँको यता मुगुमा पुग्नु परेको छ, राता दिन बोकेर
हजुर। हजुर। त्यही पनि अघिल्लो वर्षको भएर पो पुग्नुभयो, अब त छँदै छैन, अब जमिनै छैन, जमिन बगाएर लगिसक्यो, अब त कहाँ जानुहुन्छ?
पुग्नु भयो। अघिल्लो वर्ष छैन, हो, अब कहाँ जाने?
हो।
अगाडि हामीसँग पुरानो अलिकति अन्न जो अनाज थियो त्यसले चाहिँ जानुभयो, पिस्नुभयो, अब त्यो पनि छैन।
हजुर। हो।
अवस्था एकदम भयानक छ, गाह्रो छ, यहाँको चाहिँ एकदम दुःख छ। तर अहिले पछिल्लो समय।